सबै साथीहरूलाई नमस्कार। आज म यो टिचरको साइडबाट एमएस टिमलाई कसरी रन गर्ने, कसरी हामीले सेड्युलहरू तयार गर्ने र कसरी क्लासहरू लिने र क्लास लिँदा के के कुरामा ध्यान दिने यतापट्टि चाहिँ म आज गइरहेको छु। र एमएस टिम डाउनलोड कसरी गर्ने, एमएस टिमलाई कसरी युजर आइडी र पासवर्ड राखेर त्यसलाई कसरी रन गर्ने भन्ने कुरो योभन्दा अगाडिको भिडियो मैले बनाइसकेको छु साथीहरू। सबैभन्दा पहिला हामीले अफिस 365 मा जाने। अफिस 365 लगइन गरिसकेपछि हाम्रो यस प्रकारको इन्टरफेस खोल्छ र मेरो यहाँ अलरेडी युजर आइडी र पासवर्ड मैले राखिसकेको छ साथीहरू। साइन इन गर्ने र यसरी साइन गरिसकेपछि हाम्रो यहाँ थुप्रो एप्लिकेसनहरू छ यहाँ अफिस 365 ले प्रदान गरेको, जसमा आउटलुक छ, वन ड्राइभ छ, वर्ड छ, एक्सेल छ, पावर पोइन्ट छ, थुप्रो यहाँ एप्लिकेसनहरू छ। र आज हामी विशेष गरी टिममा जान्छौँ। एमएस टिम खुल्दैछ। यसरी साथीहरू यो मेरो यो हेर्नुहोस् त एमएस टिम आयो, खुलिसक्यो यहाँ। र यहाँहरू यहाँ हेर्नुहुन्छ भने यहाँ यो बायाँतिर थुप्रो यहाँ सानो सानो आइकनहरू छ, हेर्नुहोस् त। यसलाई मी स्पेस भन्दो रहेछ। मी स्पेस हो भने यो जति पनि यो बिचको भागहरू छ यसलाई एमएस टिमले चाहिँ we space भन्दो रहेछ है। र यहाँ थुप्रो आइकनहरू छ। म सर्टकटमा यो आइकनहरूको बारेमा यहाँहरूलाई के कुरा गर्न चाहन्छु। यो एक्टिभिटी भनेको जति पनि हामी क्रियाकलापहरू गर्छौँ, जस्तो हामीहरू क्लास लिन्छौँ अथवा च्याट गर्छौँ, स्टुडेन्ट स्टुडेन्टको बिचमा, टिचर स्टुडेन्टको बिचमा जति पनि प्रकारको हाम्रो क्रियाकलापहरू हुन्छ त्यो जम्मै यो एक्टिभिटीले यहीँ र यो उही स्पेसमा सो गरे हुन्छ है सर साथीहरू। अब यो च्याट भनेको हामी यो विद्यार्थीसँग इन्डिभिजुअली च्याट पनि गर्न सक्छौँ अथवा हामी समग्र टिमसँग पनि के गर्न सक्छौँ, च्याटहरू गर्न सक्छौँ। त्यति मात्र होइन, थुप्रो कुराहरू यहाँ छ, जस्तो हामी कुनै फाइलहरू एट्याच गरेर पठाउन सक्छौँ है, ओन ड्राइभबाट गर्ने कि अपलोड फ्रम my कम्प्युटरबाट गर्ने, यो हामीहरू चाहिँ यो सुविधा छ यसमा। हामीहरू कुनै पनि एक्सेल फाइल या कुनै पनि वर्ड फाइल, पिडिएफ फाइलहरू हामी हाम्रो डिभाइसबाट अथवा यदि हाम्रो ड्राइभमा सेभ गरेको छ भने ओन ड्राइभबाट पनि हामीहरू के गर्न सक्छौँ, यो अपलोड गरेर पठाउन सक्छौँ। म आज विशेष गरी यो अब यो टिम हेर्नुहोस् त, यो अब यो थुप्रो टिमहरू हामीले बनाएका छौँ यहाँ टिकापुर मल्टिपल क्याम्पसमा जति पनि क्लासहरू छन् त्यो जम्मै यहाँले हेर्न सक्नुहुन्छ। TMC BBA second semester, TMC BBA first semester, section A, section B, यो थुप्रो टिमहरू हामीले यहाँ क्लासहरू यहाँ क्रिएट गरिसकेका छौँ साथीहरू। क्लासहरू मात्र क्रिएट गरेका छैनौँ, यहाँ थुप्रो क्लासहरू क्रिएट गरेर विद्यार्थीहरू र टिचरहरूलाई इनरोल पनि हामीले गरिसकेका छौँ यहाँ। जस्तो म तपाईँहरूलाई एउटा सानो इक्जाम्पल देखाउँ, जस्तो हाम्रो यो टिएमसी बिबिए सेकेन्ड सेमेस्टरको यहाँ क्लासहरू छ है। अब यो क्लासमा भएका विद्यार्थीहरू र टिचर को को छन् त यसमा इनरोल, हामी यसलाई यसरी हेर्न सक्छौँ। यहाँ थ्री डट छ, हेर्नुहोस् त, यहाँ क्लिक गर्नुहोस्, म्यानेज टिममा जाउँ। म्यानेज टिममा गएर यहाँ हेर्नुहोस् त, ओनर 6 जना, मेम्बर्स एन्ड गेस्ट भनेर 38 जना छ है। यहाँ ओनर भनेको टिचरहरू हो, जस्तो यहाँ सरहरूको नामहरू छ यहाँ हेर्नुहोस् त, जसले बिबिए सेकेन्ड सेमेस्टरमा क्लासहरू लिनुहुन्छ र कतिपय जस्तै म चाहिँ एज ए अर्गनाइजरको रूपमा यहाँ छु। त्यसै गरी विद्यार्थीहरू को को छन् भन्दा यसरी हामी हेर्न सक्छौँ है, विद्यार्थीहरूको लिस्ट हामी हेर्न सक्छौँ साथीहरू। र यसरी विद्यार्थीहरूलाई इनरोल गर्दा, टिचरहरूलाई इनरोल गर्दा कसरी गर्ने, इन्डिभिजुअली गर्न पनि सकियो, बल्कमा पनि गर्न सकियो। अब धेरै विद्यार्थी भएको ठाउँमा एकैचोटि बल्कमा हामीले एक्सेलबाट चाहिँ इम्पोर्ट गर्नुपर्छ यो एमएस टिममा, त्यो कसरी बल्कमा गर्ने भन्ने पनि मैले एउटा भिडियो बनाएको छु। त्यो भिडियो यहाँले मेरो केशर कुँवर युट्युबमा जानुभयो भने त्यहाँ तपाईँले भेट्नुहुन्छ, त्यहाँ हेर्न सक्नुहुन्छ है।
अब यो साथीहरू म यहाँ क्यालेन्डरको कुरा गरौँ। अब सबैभन्दा पहिला अब हामीले क्लासहरू क्रिएट गरिसकेपछि, विद्यार्थीहरू इनरोल गरिसकेपछि, टिचरलाई एसाइन गरिसकेपछि अब हामीले विद्यार्थीहरूलाई हामीले हाम्रो इक्जाम जो हाम्रो जुन प्रकारको रुटिन छ, क्लास रुटिन छ, त्यो क्लास रुटिन अनुसार कसरी तपाईँको चाहिँ लिङ्कहरू पठाउने त्यो म सिकाउन गइरहेको छु साथीहरू। जस्तो यहाँ अब हामीले चाहिँ टाइम टेबलै बनाउनु पर्ने भएकोले न्यू मिटिङमा जाउँ, न्यू मिटिङमा क्लिक गरौँ। यहाँ हेर्नुहोस् त, यहाँ टाइटल आयो। जस्तो मैले यहाँ फर इक्जाम्पल माइक्रो इकोनोमिक्स भन्ने मैले एउटा टाइटल राख्दैछु। अब यो एड रिक्वायर एटेन्डिज हामीले यसलाई स्केप गरिदिउँ यहाँ, किन भन्दा हामीले टिम बनाइसकेका छौँ, क्लासहरू एकैचोटि हामी चाहिँ के गर्न सक्छौँ यहाँनिर राख्न सक्छौँ। अब यहाँनिर हेर्नु डेट, अब डेट कहिलेबाट सुरु हो त क्लासहरू भन्दा, जस्तो मैले फर इक्जाम्पल मेरो क्लास मानौ 24 गतेबाट सुरु हुन्छ, मैले 24 गतेबाट यहाँ सुरु गरेँ। अनि अब कुन बेला हुन्छ हेर्नुहोस् त, फर इक्जाम्पल मेरो चाहिँ क्लास छ 11 बजे, 11 बजे मैले चाहिँ उ गरेँ है। र कति घन्टाको छ यहाँनिर मेरो छ 1 घन्टाको, 11 देखि 12 बजीसम्म छ है। अहिले मैले यो डेटलाई चलाइनँ है साथीहरू, यो डेटलाई चलाइनँ। अब हेर्नुहोस् त यहाँ डज not रिपिटको ठाउँमा हामीले क्लिक गरौँ, यहाँ थुप्रो के अरे अप्सनहरू आउँछ यहाँ। अब यसमा हामीले कस्टममा जाउँ है साथीहरू, कस्टममा जाउँ। कस्टममा गइसकेपछि यहाँनिर अब जस्तो मेरो जस्तो विकली हुन्छ, विकमा 3 दिन हुन्छ है। 3 दिन कुन कुन दिन हुन्छ मेरो, जस्तो सन्डे हुन्छ, मन्डे हुन्छ, मन्डे हुन्छ र मेरो ट्युसडे हुन्छ। हप्ताको मेरो 3 दिन छ माइक्रो इकोनोमिक्सको क्लास भने मैले यसरी के गर्न सक्छु, 3 दिनमा मैले क्लिक गरेँ र सिलेक्ट डेटमा अब मेरो कति महिना छ यो, मानौ मेरो यो भनौँ न हाम्रो एकाडेमिक क्यालेन्डर अनुसार लगभग 6 महिनाको एकाडेमिक क्यालेन्डर हुन्छ। अहिले हामी मेको 24 देखि मेरो सुरु हुन्छ भने फर इक्जाम्पल मैले 3 महिनाको चाहिँ सेड्युल एकैचोटि बनाउँ है, किनकि प्रत्येक दिन प्रत्येक हप्ता बनाउँदा पनि एक प्रकारको भनौँ टिडियस हुन्छ है। त्यसले गर्दा एकैचोटि एकाडेमिक क्यालेन्डरभरिको हामीले एकैचोटि बनाउन सक्छौँ। जस्तो मैले सेप्टेम्बर 23 सम्मको मैले चाहिँ यहाँ रुटिन बनाएँ है, टाइम टेबल बनाएँ, यहाँ मैले सेभ गरिदिएँ साथीहरू है, सेभ गरिदिएँ। अब यहाँ यो कुन क्लासको लागि हो यो, यहाँनिर हामीले क्लिक गरौँ। हामीले अघि नै मैले भने थुप्रो हाम्रो के छ यहाँ च्यानलहरू हामीले चाहिँ क्लासहरू बनाइसकेका छौँ हामीले। फर इक्जाम्पल यो कुन क्लासको लागि हो, मैले जस्तो टिएमसी बिबिए फर्स्ट सेमेस्टरको लागि हो है यो। यहाँ हेर्नुहोस् त, यो जेनरलमा हामी क्लिक गरिदिउँ। ल हेर्नुहोस् त, यो च्यानल यहाँ आइसक्यो। अब यो च्यानलमा यो क्लास अथवा यो च्यानलमा भएका सबै विद्यार्थीहरू, सबै टिचरले अब यो मैले जुन अहिले सेड्युलिङ गरेको छ यो टाइम टेबल, यो सबै उहाँहरू कहाँ एकैचोटि पुग्छ है। र कतिको लागि पुग्छ यो, सेप्टेम्बरसम्मको लागि पुग्छ यो। त तपाईँले अब यो लोकेसन आफ्नो एड गर्न सक्नुहुन्छ अथवा यो क्लासको बारेमा केही डिस्क्रिप्सन छ भने पनि हामी यहाँ के गर्न सक्छौँ, यो डिस्क्रिप्सन यहाँ राख्न सक्छौँ। र हामीले यहाँ सेन्ड गरिदिउँ साथीहरू, यहाँ सेन्ड गरिदिउँ है, यहाँनिर सेन्ड। अब यो सेन्ड गर्न साथ यो कहाँ जान्छ त, यो मैले अघि भने टिएमसी बिबिए फर्स्ट सेमेस्टरका 38 जना विद्यार्थीहरू र जति पनि सरहरू एज ए ओनर चाहिँ एसाइन हुनुभएको छ उहाँहरूको एमएस टिममा नोटिफिकेसनको रूपमा जान्छ। उहाँहरूले आफ्नो क्यालेन्डरमा हेर्नुभयो भने देख्नुहुन्छ। हेर्नुहोस् है, यसरी देखिन्छ यो, हेर्नुहोस् त, जस्तो ल हेर्नुहोस् त यहाँ क्लासहरू यो 24बाट मैले गरेको छु है, यहाँ क्लासहरू आइसकेको छ। यहाँ 11 बजीदेखि 12 बजीसम्म क्लासहरू छ यहाँ। त्यस्तै यहाँ यो लोड हुँदैछ है। यसरी हामी के त क्लासहरू चाहिँ एकैचोटि हामी के गर्न सक्छौँ, टाइम टेबलमा राख्न सक्छौँ। यसो हो भने के हुन्छ भन्दा हामीले हरेक दिन हरेक हप्ता चाहिँ यो सेड्युलिङ गर्नु परेन।
एकैचोटि 3-4 महिनाको लागि के भयो त यो सेड्युलिङ भयो। र त्यो टाइम पिरियडमा, त्यो टाइममा हामीले क्लासमा इन्टर गऱ्यौँ भने हामी सिधै के गर्न सक्छौँ, क्लासहरू लिन सक्छौँ। अब साथीहरू यो क्लास लिँदा पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ है। जस्तो अब मैले चाहिँ अब यो सेड्युलिङ गरेर पठाएँ है, अब यो विद्यार्थीको एमएसटीमा यो नोटिफिकेसनको रूपमा उनीहरूले पाउँछन् र त्यो डेटमा त्यो टाइममा उनीहरू चाहिँ क्लासमा आउँछन् र सरले पनि आफ्नो क्लासमा गएर सिधै हामी के गर्न सक्छौँ त उहाँहरूसँग चाहिँ यो एमएस टिमको माध्यमले हामी पढाउन सक्छौँ। र त्यसरी पढाउँदा हेर्नुहोस् त अलिकति म यहाँनिर चाहिँ यो मिटिङ स्टार्ट गरिसकेपछि कस्तो कुन कुन कुरामा ध्यान दिनुपर्छ त्यसलाई चाहिँ म अलिकति यहाँहरूलाई बताउने कोसिस गर्छु है। र साथीहरू यस प्रकारको इन्टरफेस आउँछ है। र यहाँ केही कुराहरू हामीले बुझ्न जरुरी छ यहाँ। जस्तो अब यो भिडियो भइहाल्यो है, यो मेरो माइक चाहिँ अहिले अन नै छ। हामीहरू कुनै पनि हाम्रो डकुमेन्टहरू चाहिँ स्टुडेन्टसँग सेयरिङ गर्न सक्छौँ। अब यो सेयरिङ गर्दा पनि के छ भन्दा यहाँ थुप्रो कुराहरू आउँछ यहाँ, जस्तो पावर पोइन्टको रूपमा सेयर गर्न सक्छौँ, ब्राउजरको रूपमा गर्न सक्छौँ, व्हाइट बोर्डको रूपमा गर्न सक्छौँ है। त्यसै गरी यो हाम्रो डेस्कटप पनि सेयर गर्न सकिन्छ हैन, सेयरिङ गर्न सक्छौँ हामी यो चिजलाई। अब साथीहरू यहाँनिर चाहिँ जस्तो हामीले यहाँ तिनवटा डट देखिराख्नु भयो होला यहाँनिर है, मोर एक्सन्स, मोर एक्सनमा जाउँ र यो मोर एक्सनमा गइसकेपछि यो हामीले चाहिँ यहाँनिर यो सो मिटिङ नोट्स छ है, सो मिटिङ नोट्स छ, केही नोटहरू छ भने जस्तो यहाँ नोटहरू पनि हामी राख्न सक्छौँ, टेक नोटमा केही नोटहरू केही इन्स्ट्रक्सनहरू पनि हामी दिन सक्छौँ यहाँनिर। त्यसै गरी मोर एक्सन्समा गएर सो मिटिङ डिटेल्सको कुरो यहाँ छ, सो मिटिङ डिटेल्स। अब सो मिटिङ डिटेल के के छ यहाँनिर हामी हेर्न सक्छौँ यहाँनिर। त्यसै गरी हामी च्याट गर्न सक्छौँ स्टुडेन्टहरूसँग, च्याट मात्र गर्न सक्दैनौँ, यहाँ थुप्रो जस्तो फाइलहरू पनि एट्याच गरेर पठाउन सक्छौँ। यसमा कुनै पनि फाइलहरू हामी छ भने एट्याच गरेर पठाउन सक्छौँ। त्यसै गरी यो पार्टिसिपेन्टहरू को को छन् यहाँनिर हेर्न सक्छौँ। र यहाँनिर तपाईँले तिनवटा डट देख्नुभयो भने हेर्नुहोस् त, यो तिनवटा डट हेऱ्यौँ भने हामीले डाउनलोड एटेन्डेन्स लिस्ट भनेको छ है यहाँ। जस्तो हामीले क्लासमा पढाउँदै गर्दा कुन कुन विद्यार्थीहरू क्लासमा कति बजी आए, कति बजी उनीहरू जान्छन्, यो कुरो हामीहरू डाउनलोड गर्न सक्छौँ। यो टिचरले बुझ्नु, टिचरले अनिवार्य रूपमा चाहिँ यो एटेन्डेन्सको लिस्टलाई डाउनलोड गर्नुपर्छ, किन भन्दा योबाट नै विद्यार्थीहरूको यो एक प्रकारको हाजिरी हो। त्यति मात्र होइन, टिचरले भोलि मैले चाहिँ यो क्लास लिएको हो र उसले आफ्नो तपाईँको चाहिँ स्यालेरी अथवा भनौँ न त्यो यदि दाबी गर्नु छ भने क्लास लिएको एउटा रेकर्ड पनि हो यो। यो यहाँनिर चाहिँ तपाईँको चाहिँ यो लिस्ट चाहिँ डाउनलोड गर्नुपर्छ। र मोर पर्मिसनमा म यहाँहरूलाई महत्त्वपूर्ण कुरो यहाँ हेर्नुहोस् त, मोर पर्मिसनमा जाउँ हामी, एउटा अलग्गै तपाईँको पेज खुल्छ यहाँ। यो बडा महत्त्वपूर्ण छ यो पेज। यो पेज एउटा टिचरले स्टुडेन्टलाई क्लास लिँदै गर्दा हामीले धेरै कुराहरू ख्याल गर्नुपर्छ। जस्तो who can bypass the lobby, अब लबी बाइपास कसले गर्न सक्छ अथवा चाहिँ के गर्ने भन्ने कुरो पनि यहाँनिर छ। अब यहाँनिर हेर्नुहोस् त, जस्तो एभ्री वानलाई दिने कि एभ्री वानलाई दियो भने के हुन्छ भन्दा जति पनि हामीले लिङ्कहरू पठाएका छौँ त्यो जम्मै के हुन्छ भन्दा उहाँहरू चाहिँ सिधै क्लासमा इन्ट्री लिन सक्नुहुन्छ। अब हामीले चाहिँ यो एउटा यो एकाडेमिक क्लास भएकोले र अलरेडी हामीले चाहिँ एउटा भनौँ टिम क्लास टिम बनाइसकेको कारणले गर्दा र त्यहाँ विद्यार्थीहरू र टिचर सबै अलरेडी एसाइन भइसकेको कारणले गर्दा यहाँनिर चाहिँ हामीले अब एभ्री वान भन्दा फरक पर्दैन, तर एज ए गेस्ट तपाईँले लिङ्क यदि बाहिर पठाउनु भएको छ भने जो कोही पनि आउन सक्ने खतरा यहाँ हुने भएकोले यदि तपाईँले ओन्ली मी गर्नुभयो भने बाँकी जति पनि पार्टिसिपेन्टहरू छन् as a guest as a attendee छन् उहाँहरूलाई तपाईँले चाहिँ एडमिट गर्नुपर्छ। एडमिट नगरिकन चाहिँ उहाँहरू चाहिँ इन्ट्री लिन सक्नु हुँदैन। तर क्लासको केसमा प्रत्येक विद्यार्थीलाई एडमिट गर्न पनि तपाईँको अलिकति एक प्रकारको भनौँ न त्यहाँनिर पनि एउटा इफिसियन्सी खर्च हुने भएकोले एभ्री वान गर्दा फरक पर्दैन एज ए क्लासको रूपमा मात्रै। अब यहाँनिर who can present, कसले प्रेजेन्ट गर्न सक्छ त? अब यो एभ्री वान भन्यो भने as a attendee, as a organizer, as a presenter जसले पनि तपाईँको चाहिँ स्क्रिन सेयर गर्न सक्छ।
तर यहाँनिर अब स्टुडेन्टसँग हामीले डिल गर्ने भएकोले कतिपय स्टुडेन्टहरू कस्तो हुन्छ भन्दा तपाईँको अलिक ट्रबल मेकर हुन्छ है। जस्तो अर्को विद्यार्थीलाई रिमुभ गरिदिने, स्क्रिन सेयर गरिदिने, अलिक दुःख दिने खालका विद्यार्थी हुन सक्छन्। त्यसो भएकोले यहाँनिर एउटा टिचरले बुझ्नुपर्ने कुरो यहाँनिर चाहिँ ओन्ली मी नै गर्दा ठिक हुन्छ। ओन्ली मी गर्यो भने टिचरले मात्रै प्रेजेन्ट गर्न सक्छ, स्क्रिन सेयर गर्न सक्छ, अरू बाँकी जम्मै एटेन्डीको रूपमा हुन्छ। एटेन्डीलाई स्क्रिन सेयर गर्ने अथवा रिमुभ गर्ने त्यस्तो अधिकार हुँदैन, त्यसले त ओन्ली मी राख्दा हुन्छ। यदि हामीले चाहिँ एमएसटीमा फेरि क्लासहरू ब्रेक गरेका छौँ है, भनौँ न धेरै क्लासहरू पनि ब्रेक गर्न सक्छौँ हामी, रुम क्रिएट गर्न सक्छौँ र त्यस्तो क्लासहरू ब्रेक गरेको छ भने त्यहाँनिर फेरि कस्तो हुन्छ भन्दा हामीले विभिन्न ग्रुपलाई प्रेजेन्टेसनको मौका दिनुपर्ने हुनसक्छ। त्यस्तो अवस्थामा स्पेसिफिक पिपुल गर्दा हुन्छ। त्यो गर्यो भने हामी धेरै जुन क्लास ब्रेक गरेका हुन्छौँ र त्यो ग्रुप डिस्कसन गराउँदा पनि त्यहाँ अरूलाई पनि हामीले चाहिँ स्क्रिन सेयर गर्ने अथवा प्रेजेन्ट गर्ने मौका दिनुपर्ने भएकोले त्यो त्यति बेला चाहिँ स्पेसिफिक पिपुल गर्न मिल्यो। नभए एउटा टिचरले क्लास लिँदै गर्दा ओन्ली मी गर्यो भने सबै एटेन्डीको रूपमा जान्छ, टिचर के हुन्छ त प्रेजेन्टरको रूपमा हुन्छ र त्यहाँनिर कतिपय ट्रबल मेकर जो विद्यार्थीहरू छन् ती विद्यार्थीहरूले दुःख दिन सक्दैन र यसलाई सेभ गरिदिने। यहाँनिर यो सेभ गर्न साथ के हुन्छ त अब टिचरले चाहिँ क्लास लिन सक्छ है। यसरी यो कुराहरूलाई हामीले ख्याल गर्नुपर्छ र यसरी हामी क्लास लिन सक्छौँ। अब बाँकी कुराहरू सरहरूले आफै भनौँ न जबसम्म यो कुराहरू चाहिँ हामी गर्दैनौँ, क्लास लिँदैनौँ आफै, तबसम्म कतिपय कुराहरू चाहिँ क्लियर हुँदैन। यसमा थुप्रो अप्सनहरू छ यहाँ, यो थुप्रो अप्सनलाई हामीले चाहिँ प्रयोग गर्न सक्छौँ। र आज मैले यति नै राखेँ। धन्यवाद।